यो टेलिफोन संवादपछि म रहेकै कोठामा रहेका एसपी मिश्र र अर्का डिएसपी दबाव भयो हजुर भन्दै तल झरे। केही बेरमा तल्लो दर्जाका केही प्रहरी साथीहरू आए र मेरो हात समात्न खोज्दै जाउँ हजुर भन्न थाले। तर तीमध्ये एक प्रहरीले मापसे गरेका रहेछन्। मैले यो प्रहरीले मापसे गरेको छ भने। त्यसपछि ती प्रहरी अलि अगाडि अगाडि गए। मैले छोप्न खोजेँ तर तिनी अलि अगाडि गएर उभिए। त्यसपछि हातै समाएर उठाउन थालेपछि जुनियर प्रहरीहरूको बाध्यता र दबाब बुझेँ र तल एसपी भएकै ठाउँमा पुगेँ। एसपी मिश्रलाई मैले भने, ठिकै छ, लैजाने भए पनि मेरो परिवारलाई एकपटक कल लगाइदिनुहोस्, मेरा कानुनी व्यवसायलाई पनि एकपटक खबर गर्न पाऊँ, त्यो पनि भएन भने मेरो पार्टीका एकजनालाई त खबर गर्न दिनुहोस् भनी बारम्बार अनुरोध गरेँ। तर मेरो अनुरोध सबै खेर गयो। मेरो कुरा सुनेको नसुने चाहिँ गरे। त्यसपछि मलाई शङ्का लाग्यो, उनीहरूले मलाई पोखरा नै लैजाने हुन् कि अरू कतै लैजाँदैछन् भनी अनभिज्ञ भएँ। फेरि मैले भने, यो त साह्रै जबरजस्ती भयो हजुर, लगातार बयान भयो, असहज महसुस भएको छ, मेरो ब्लड प्रेसर जाँच गरिदिनुहोस् भने। त्यो पनि उहाँहरूले इन्कार गर्नुभयो। उहाँहरूको जोड मध्यरातमा जति सक् छिटो चितवन प्रहरी कार्यालयबाट निकाल्ने नै भन्ने थियो। मेरा कुनै पनि आग्रह उहाँहरूले मान्नु भएन, केवल गाडीमा बस मात्रै भनिरहनु भयो। चेन अफ कमान्डबाटै दबावमा परेको प्रहरी टोलीमाथि मेरो अडानले कुनै काम गरेन। मलाई धकेल्दै गाडीमा राखियो। मेरो झोला प्रहरीले नै बाहिर ल्याएर गाडीमा फाले। करिब 11:45 बजे मलाई त्यहाँबाट जबरजस्ती हिँडाइयो। गाडी तीव्र गतिमा कुदाइएको थियो। चालक बाहेक मेरो छेउछाउमा भएका सबै प्रहरी निदाए। त्यसपछि मैले सवारी चालकलाई सोधेँ, मलाई कता लगिँदैछ? उनले मलिन स्वरमा कास्की हो सर भन्दै जवाब दिए। चितवन प्रहरीले पछिल्लो एक घन्टाभित्र मलाई गरेको अमानवीय हरकत देखेर म पहिलोपटक आत्तिएको थिएँ। मलाई मेरो रक्तचाप बढेको महसुस भइरहेको थियो। यस्तो चिसोमा पनि मलाई चिटचिट पसिना आइरहेका थिए। मलाई कहाँ पुर्याउँछन् र के गर्छन् भन्ने एकदमै शङ्का लागिरह्यो। कति दिनको थकाइ अब डरमा परिणत भयो। एकजना जसलाई कसैसँग सम्पर्क गर्न दिइएको थिएन, मलाई ठाउँ सारीको कुनै कागजात दिइएको थिएन, कता लगिँदैछ अनभिज्ञ थिएँ। थकित शरीर टाउको फुट्ला जस्तो गरी दुखिरहेको थियो। मेरो श्वास प्रश्वास पनि बढिरहेको थियो। 3 बजेको हाराहारीमा कास्की जिल्ला प्रहरी कार्यालय पुर्याएपछि भने मैले राहतको सास फेरेँ। अब उज्यालो हुन्छ भन्ने लाग्यो। मलाई स्वास्थ्य जाँच हुन्छ भन्ने लाग्यो। एउटा अपराधीलाई पनि गर्न नहुने व्यवहार प्रहरीले मलाई गर्यो। मलाई र मेरो परिवारलाई दिइएको मानसिक तनावको कुनै हिसाब किताब नै छैन। मैले के त्यस्तो पाप गरेको रहेछु खोइ? त्यो बीचमा मलाई केही भइहालेको भए मेरी श्रीमती निकिता, जसलाई म कहाँ छुसम्म जानकारी थिएन, उनीमाथि के बित्ने थियो होला? कास्की पुगेपछि मेरो रक्तचाप जाँच गरिएको थियो। 180/90 आएको रेकर्ड अहिले पनि प्रहरी कार्यालयमा सुरक्षित छ होला। एकै घन्टाको बीचमा भएका यी घटनाक्रम, प्रहरी नेतृत्वको अस्वाभाविक दबाव र मलाई त्यो अवस्थामा हिँडाइएको कुरा मेरी श्रीमतीलाई थाहा नदिनुले यात्रा अवधिभर यति त्रसित बनायो कि त्यो।